हेलो नमस्कार सेवा, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। फेरि पनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। फर्स्ट अफ अल तपाईँहरू मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरेर साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। अनि म चाहिँ यहाँ खोटाङ आइरहेको छु। अनि खोटाङ यहाँ अहिले चाहिँ हामी यता तल बजार जान लागेको, हेर्दै गर्नुहोला। दिक्तेल बजार जान लागेको, हेर्दै गर्नुहोला। यतातिर चाहिँ यस्तो चिसो रहेछ नि, कुहिरो लागिरहेछ क्या। भोजपुरतिर त गर्मी हो नि त, यता चाहिँ लास्ट चिसो मौसम रहेछ। साथीहरू, हामी चाहिँ दिक्तेल बजार लाग्यो। कति टाइम लाग्छ आइपुग्नु होला? यहाँको त क्या स्टाफ क्या अच्केछ क्यामेरा हेर्नु न। के
धीरे धीरे अड्के
क्या हो, कस्तो चिसो ठाउँ हो आमामामा। हजुर, फाइनली साथीहरू दिक्तेल बजार देखिँदैछ। हामी पुग्न लाग्यौँ होइन त, पुगिसक्यो हो। लगभग। आज चाहिँ हामी दिक्तेलको ढोकाबाट जाने भनेर सोचेको। अब हेरौँ के कस्तो हुन्छ दिक्तेल बजार। तर यता दिक्तेलतिर चाहिँ फेरि क्या गर्मी है।
घाम लागेर
किन हौ किन? हजुर।
के गर्नु अब, सामानहरू त भरेको नि होला है।
सामानहरू त भराइछ। दिक्तेल बजारै फाइनली साथीहरू यतातिर चाहिँ। हजुर,
परबाट सोध्दै सोध्दै आउनु।
दिक्तेल बजारको भ्यूहरू चाहिँ यताबाट चाहिँ राम्रो देखिँदो रहेछ। अझै अलिक माथि गएर राम्रो देखिँदैछ। हिँडेको चाहिँ 5 मिनट भएको छैन, कम्ती उकालो छैन रहेछ, गलिसकेँ म। माथितिर माथितिर त उनी
ए त हस्यापट्टिबाट नि बाटो थियो कि
चिसो न चिसो छ। यहाँ चाहिँ यो दिक्तेल बजारतिर चाहिँ एकदम घाम लाग्दो रहेछ, गर्मी हुँदैछ। तर भोजपुर जतिको चाहिँ होइन। दिक्तेल बजार ए यहाँ रहेछ नि। आमामा, यो मजिटो के साह्रो, यो मजिटो त औषधि पो हो त।
यो
यो लहरा।
मजिटो भन्छ यसलाई।
यही हिँड्नु नसकेर मान्छेहरू बिचो। मलाई चाहिँ यो उकालो अस्ति दिक्तेल बजारसम्म आउँदाखेरि चाहिँ मलाई यो उकालो लास्टै हिँड्ने मन थियो, टाइम नभएर हिँडेको थिइनँ। आज चाहिँ एकदम हिँड्नु भनेर आएको। निकै माथि छ मन्दिर चाहिँ रहेछ, अनि मन्दिरै होला सायद, खासै थाहा भएन, मन्दिर नै होला। फर्स्ट टाइम हो म नि यो उकालो हिँड्दैछु यता। मजा भयो। कस्तो देखाऊ हिँड्न गरिसकेँ। कस्तो राम्रो फुल के, मसिनो मसिनो फुलिरहेको। यतातिर चाहिँ चियाहरू रहेछ। यतातिरबाट चाहिँ दिक्तेल बजार मजाले देखिँदो रहेछ। यहाँबाट चाहिँ राम्रो हजुर, बाटोमा के भन्नुभयो तपाईँले? यस्तो उकालै उकालो हिँड्नुपर्छ। हामी चाहिँ यहाँ जाँदैछौँ उकालोमा। साँच्ची टाइम हेरेर हिँड्नु पर्थेछ, कति बेरमा पुगिन्थ्यो है।
ए हामी त किन हेर्छ, हामी सरस्वती जानु नि,
तपाईँ हो नि त खासमा चाहिँ, म चाहिँ सरस्वती हिँड्नु।
हामीलाई एक दिनै लाग्छ।
गर्मीले मऱ्यो।
कहाँबाट जान्छु भन्छ?
अब खाजा खान थालेको होइन, कस्तो छ? मिठो हो? त्यो चाहिँ मैले फर्स्ट टाइम चाख्नु लागेको। यसको
फ्रुटी खै, फ्रुटी फ्रुटी खाइदियो फेरि चाहिँ।
त्यस्तो स्वादै छैन हौ।
कुनको?
यो मिठो लाग्यो मलाई।
पिरो आएन, पिरो लागेन।
केही स्वादै आएन।
त्यो आएन। प्लास्टिक यो
अन्त पाकेको छैन रहेछ।
खोर्सानी के
त्यस्तो उकालो हिँड्दैछौँ नि त।
नगरपालिकाको कार्यालय अरे, नगर कार्यपालिकाको कार्यालय
हो।
यहाँ माथि।
आमामामा है, यत्रो हिँडेर आउनुपर्छ। घन्टी बजाउँदै हिँड्नु।
यहाँ पो शीतल रहेछ त, यता पनि शीतल रहेछ त।
भित्र झन् शीतल छ शिवमुखाभित्र।
ए गुफा हो कि?
हजुर, गुफा शिवजी मन्दिर।
आउनु न यहाँ अलिकति पर छन्, गएर हामी एकचोटि।
अर्को पनि
सक्दैन मन्दिर। ल है ल साथीहरू, पस्यो हामी यहाँनिर।
मोबाइल चलाउने अरू जति छ उज्यालो छैन, फ्युज जलिरहेछ,
ए आउँदै रहेछ।
अँध्यारो छ।
बत्ती बाल्नु न फोनको।
एकदम लास्टै चिसो रहेछ यार,
अँ रहेछ नि चिसो चाहिँ, मेरो नि पट्टै।
गुफा रहेछ नि त, हटाउनु पर्छ यार त्यो त।
कस्तो चिसो है भुइँ चाहिँ साथीहरू, हिँडेर आएर होला।
के हिँडेर आएर हामी सरिफा चिसो
ए कस्तो दामी उमासतिर हेर्नु त।
हलेसीको जस्तै ढुङ्गा हो, चुन ढुङ्गा पक्रिँदाखेरिको रहेछ नि त।
हो, हलेसीमा नि यस्तै छ। हलेसी हामी भोलि जाने होइन। बत्ती बाल्नु त, बत्ती बाल्नु न हौ छिटो।
बालेको त नडराउन हौ न।
अनि डराएको त छैन, अनि बत्ती त चाहियो नि त नि।
ए सबै खुट्टा हिलो भयो, कसरी धुनु नि अब खुट्टाबाट?
कसरी नि?
ए यहाँ त डुबान छ कि क्या हो, के देखिँदो रहेछ
अच्छा
पाँचमा पैसा
यहाँ रहेछ है साथीहरू, यस्तो भित्र यताबाट आउनु पर्ने रहेछ, यता चाहिँ यस्तो अँध्यारो रहेछ। फर्स्ट टाइम चढेको ए पसेको म चाहिँ यस्तो ठाउँमा।
यो फोहोर लाग्यो नि।
ए यहाँ बत्ती राख्नु भएको रहेछ नि त यहाँ माथि।
जलेको रहेछ फेरि जल्यो के त।
पसिसक्यो। कस्तो चिसो है, फ्रेस भइने रहेछ।
यस्तो छ है भित्र
ए यताबाट चाहिँ कहाँ जाने ठाउँ नि?
त्यही अब त यस्तो त्यो भएर छिरो पर्दो रहेछ यहाँ।
ए यता पनि रहेछ नि त्यस्तो। ए पानीहरू पनि ल्याउनु भएको रहेछ। ए कि ए तार रहेछ।
पानी होइन त्यो तार हो, त्यो हलिसेको जस्तै रहेछ कि चुन ढुङ्गा पक्रिँदाखेरि के रहेछ, कोइला अघि के हो यो त कालो छ होइन तर ढुङ्गा रहेछ कालो भएको।
हो, त्यस्तै छ त नि। यस्तै कुनै ढुङ्गा त।
ल जाउँ है।
फर्क्यौँ है, दर्शन पनि गरेँ। अब हामी चाहिँ फर्क्यौँ है। फर्किँदा चाहिँ यस्तो बिस्तारै झर्नु है, लड्नु होला।
सानो चाहिँ सुटुलुटु छिरेको
यस्तोहरू रहेछ यतातिर। बत्ती चाहिँ ठाउँ ठाउँमा रहेछ बोल जलेर।
हिँड्दो रहेछ जिन्दगी यार।
ओइ पुरा होइन शङ्खाहरू जस्तै छ त। खोइ त्यहाँ बस्नु त, म भिडियो गरिदिन्छु।
यता भेट लगाएर
लागेको छैन। उमासतिर हेर्नु त।
उयो चुनढुङ्गा पग्लेकोहरू हो क्या। ए गुफा रहेछ नि यहाँ पनि। राम्रो रहेछ। धाप्पेर आएको एक्कासी यस्तो चिसोमा छिरिपर्छ।
साथीहरू, यो चाहिँ बत्ती बालेर यतिको होइन, म चाहिँ फर्स्ट टाइम छिरेको, तर ठाउँ ठाउँमा बत्ती रहेछ, बल्ब जलेको रहेछ अहिले यस्तो छ।
ए चमेरोहरू माथि।
खोइ।
कालो कालो दिएन माथि चमेरो।
अब हो त रहेछ त नि, ऊ माथि एकछिनै बत्ती देखाउनु ल। ए चमेरो यो चाहिँ साथीहरू, ओभर जुम तारेको मैले।
चमेरो। जुम मेरोमा मात्र देखेँ जुम गरेँ।
धेरै धेरै माथि छ है। ऊ उड्दैछ। अब बत्ती देखेपछि त उड्दो रहेछ नि। ओ।
तर गनायो त।
ओफो, चलेपछि त गनाउँदो रहेछ।
उही छेउमा एउटा।
खोइ।
सुइँ गयो टाउकोमा सिधा।
ए म त क्या।
हट्छ जाउँ यार।
ल अब चाहिँ हामी बाहिर निस्किने फाइनली।
भित्र होइन, यस्तो आएर।
बत्ती मार्नु है अब त आइयो है बाहिर।
गनायो यार, अहिले अघि त गनाइथ्यो, अहिले त गनायो।
सदा बसन्त वैकुण्ठम सदा दर्शन केशव। ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदा हरो हरोति पापानि गात्रौ रक्षक चण्डिका। सदा बसन्त वैकुण्ठम सदा दर्शन केशव।
म त नलाउने।
किन?
म त अप्ठ्यारो लाग्छ न टिका, म त टिका लगायो भने अप्ठ्यारो लाग्छ।
हजुर फुल आउनु भयो।
फुलमा चाहिँ।
मन्दिर आएपछि लाउनै पर्छ भगवान्को प्रसाद।
ए भयो।
पाँचधाराबाट कति लाग्छ हौ मयौँ पुग्नु?
5 घन्टाबाट मयौँ पुग्नु त लाग्छ नि तपाईँको 4-5 घन्टा नहीं, 4-5 घन्टा त धेरै लाग्छ नि।
4-5 घन्टै।
हामी चाहिँ टिका सिका यहाँ लगाएर जाँदैछौँ।
4-5 घन्टा त त्यो त कुद्नेलाई।
त्यस्तो ठाउँहरू रहेछ है यता चाहिँ। यो खोटाङ चाहिँ घुम्नुको लागि एकदम धेरै रमाइलो ठाउँ लाग्यो मलाई। तपाईँहरूलाई के कस्तो लाग्छ?
त्यो त सँगै
त्यस्तै यतातिर ठाउँ ठाउँमा पूजा गर्ने ठाउँहरू रहेछ।
माथि गढी पनि छ अरे, गढी।
के हो त्यो भनेको?
गढी भनेको पहिला राजाहरूको दरबार भएको ठाउँ, युद्ध गरेको ठाउँ, त्यस्तो के के हो।
खेल्ने ठाउँहरू पनि रहेछ। उफ, गर्मी भयो। माछा पनि छ होला यो पोखरीमा, माछा पनि छ होला।
के हुन्छ माथि पानी जम्मा गरेको।
ए त्यस्तो ठाउँ रहेछ है। हामी चाहिँ यहीँसम्म मात्रै रहेछ, अब घुमेर फर्क्यौँ। यस्तो रहेछ यतातिर। त्यो घुमेर नि फर्किँदैछौँ अब। फेरि अघि हामी गुफा छिरेकोमै पुगिन्छ है यो बाटो पनि।
ठ्याक्कै गुफाकै अगाडि पुगिन्छ।
त्यहीँनिर कति ठाउँमा चाहिँ साथीहरू यो हेर्नु यहाँ प्लान्ट भनेर बेच्छ। यता चाहिँ पाइन्छ, यता हाम्रोतिर पनि पाइन्छ। अनि यो यहाँ चलाएको फेरि मेन यता त्यस्तो भिड रहेछ। बोटनी प्लान्ट भन्छ क्या यसलाई, प्लान्ट भन्छ है साथीहरू, यता जङ्गलमै पाइन्छ।
त्यो बोट्ने यो चाहिँ के भन्दो रहेछ?
कस्तो खतरा हावा चलेको।
एरिसामा हो, एरिसेमा हो यसको।
फुल भन्छ फुलिरहँ जुन।
झन्डा भनेको त सिँढी।
साथीहरू, हामी चाहिँ आज डुलेर आएर कोठामा रोस्ट बनाउँदैछौँ। अब चाहिँ मेरो भिडियोलाई यहीँ इन्ड गर्नुपर्ने हुन्छ। Bye bye, सुलुलु।